The switch of the voters, त्यसको पछाडिको कारण चाहिँ मल्टिपल रिजन छ या अहिले सबभन्दा बढी मान्छे भन्छन् बालेन फ्याक्टर, के लाग्छ?
मल्टिपल रिजन्स छ, त्यसमा मलाई कुनै शङ्का छैन। एउटा त पृष्ठभूमि के हो भने स्थापित दलहरू, पुराना दलहरू जो लामो समयदेखि नेपालको शासन सत्तामा रहनुभयो, उहाँहरूले जनताले अनुभूत गर्ने गरेर परिवर्तन महसुस गरिन भन्ने एउटा त्यो परिप्रेक्ष्यमा, त्यो पृष्ठभूमिमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व 79मा रवि लामिछाने र अहिले रवि लामिछाने र बालेन आइसक्दाखेरि दुई तिनवटा फ्याक्टर्सले काम गरेको हो जस्तो लाग्छ। एक त 79 पछि हामी बालेनजीले पनि चुनाव जितेर 4 वर्ष मेयर चलाइसकेको, हामी एक ढङ्गले संसद र छोटो छोटो कार्यकाल कार्यकारी भूमिकामा मन्त्रीमण्डलमा सहभागी भइसकेको परिवेशमा हाम्रो विशेष गरी संसदीय प्रस्तुतिलाई साह्रै मन पराइएको पाइन्छ। मैले अहिले पछिल्लो सांसदका रूपमा पछिल्लो समय म क्याम्पेनमा जाँदाखेरि पनि धेरैले मलाई सांसद र संसदमा गरेको प्रस्तुतिका बारे राम्रै मूल्याङ्कन गरेको पाएँ।
सांसदका रूपमा।
त्यो फ्याक्टर एउटा। त्यसले चाहिँ के गरेको देखिन्छ भने त्यसले अरूले नगरेको परिप्रेक्ष्यमा विकल्प लिनु पर्दाखेरि यिनले गर्न सक्छन्, सम्भावना यिनको छ भन्ने त्यो एउटा ब्याकग्राउन्ड देखिन्छ। तेस्रो, रविजीमाथि भएको प्रतिशोधको जुन राजनीतिक प्रतिशोधको विषय छ,
आम जनतामा चाहिँ के इम्प्रेसन बन्यो भने यो रवि लामिछाने भन्ने मान्छेलाई चाहिँ राजनीतिक प्रतिशोधै गरिया हो, यसलाई जसरी जिल्ला जिल्ला घुमाउने काम गरियो, मानौ त्यो सन्यासीले घर घरमा फेरि लाउँछ, त्यसै जे गरियो यो चाहिँ राजनीतिक उद्देश्यलाई गरियो, बिचरा नै बनाइयो।
हो, एकदमै सिम्पथी देखिन्छ रविलाई। त्यो 40 लाख मान्छेहरूले हस्ताक्षर गरेको परिवेशमा पनि रासोपाको पक्ष अथवा घन्टीको पक्षमा त्यो सहानुभूति धेरै बढेको देखिन्छ। त्यसपछि तुरुन्तै जेनजीको आन्दोलन भयो र हामी यो परिवेशमा आयौँ र बालेनजी, रवि, रासोपाको समग्र नेतृत्व एकै ठाउँमा आउँदाको मिश्रण र वैकल्पिक शक्तिहरू विवेकशील साझाको नेतृत्वदेखि थारूहत मुभमेन्टका नेतृत्व एकै ठाउँमा आउँदा यसले चाहिँ चुनावलाई के गर्यो भने नयाँ एकतिर पुरानो एकतिर भन्ने एउटा सृजना पनि प्रतिद्वन्द्विता अथवा
तपाईँले त्यसो भन्दै गर्दा एउटा चिज तपाईँहरू पनि काहीँ न काहीँ तपाईँहरूको मनमा अलिअलि चिसो पसिरहेको चिज चाहिँ के थियो भने जनता परिवर्तन खोजिरहेछ। जनता परिवर्तन इन the sense राजनीतिक प्रणालीको होइन, तर प्रवृत्ति र पात्रको समेत परिवर्तन खोजिरहेको जस्तो देखिन्थ्यो।